बोल भक्तवत्सल भगवान को, श्रीमद् भागवत महापुराण को। ल अब आउनुहोस्, अब एकछिनका लागि म धेरै समय लिन्न, हामी प्रहलाद चरित्रमा श्रवण गर्छौँ। कहिलेकाहीँ यो मोबाइल गोजीमा भएको मोबाइलले साह्रै डिस्टर्ब गर्छ, कथामा साह्रै ठुलो आवाज आउँछ, सकिन्छ भने साइलेन्ट बनाएर राख्न सकिन्छ भने भर्सक बनाऊ। कहिलेकाहीँ साह्रै बाधा गर्छ, मन एकातिर गएको हुन्छ अनि निन्द्राबाट बिउजेर झसङ्ग भइन्छ, हो म त कथामा पो रहेछु भने जस्तो हुन्छ। त्यसै कारण भर्सक अलिक शान्त वातावरण बनाइदिनु भने सजिलो हुन्छ। ल आउनुहोस्, हामी प्रहलाद चरित्र श्रवण गरौँ। प्रहलाद चरित्रको विस्तार भागवतको सप्तम स्कन्धमा गरिएको छ र परम भागवत कहिन्छ प्रहलादजीलाई। कहाँबाट प्रहलाद चरित्र श्रवण सुरु हुन्छ त भन्दाखेरि पहिले एउटा प्रश्न आउँछ। कुन प्रश्न भन्दाखेरि वास्तवमा भगवानले किन कथम दैत्यान वध, खालि दैत्यको चाहिँ किन भगवानले महाभारत हेरे, रामायण हेरे, जहाँ हेरे पनि तिनै वरुण, तिनै इन्द्र, तिनै कुबेरको पक्ष लागेको छ, दैत्य जति मारेको छ, कहिले रावणलाई मारेको छ, कहिले कंसलाई मारेको छ, कहिले वृत्रासुरलाई मारेको छ। विष्णु कट्टर दैत्यका दुश्मन, जेमा पढे भागवत पढे त्यही। अरे भगवानलाई त समदर्शी कहिन्छ, समता कहिन्छ, भगवानले त समताको भाव सिकाउनु भएको छ। त किन जहिल्यै तिनै देवताको मात्रै पक्ष लिनु, जहिल्यै ती देवताकै मात्र वकालत गर्दै हिँड्नु, दैत्यलाई चाहिँ कहिल्यै किन आफ्नो नबनाउनु? भगवान पक्षपाती रहेछन्। सर्वप्रथम कुरो भगवान एक नम्बरका पक्षपाती रहेछन् भनेर प्रश्न उठ्यो। भन्दा होइन होइन, त्यसो होइन, भगवान पक्षपाती होइन। भगवानले देवताको पक्ष लिएको हो, त्यो बिल्कुल सही हो, तर उनीहरूको शरीर देवताको भएका कारणले पक्ष लिएको होइन, उनीहरूको स्वभाव देवताको भएका कारणले पक्ष लिएको हो। भन्दाखेरि कोही कोही दैत्य त त्यस्ता होला नि त जसको स्वभाव दैत्य शरीर भए तापनि स्वभाव चाहिँ देवताको थियो कि त, त्यस्ताको पनि भगवानले कहिलेकाहीँ पक्ष लिनु भएको छ भन्दा किन नहुनु, कसको लिनुभएको छ भन्दा पहिलो त प्रहलादको लिनुभएको छ। परम दैत्य पुत्र, दैत्य कुलमा दैत्यका राजा भए तापनि प्रहलादको लिनुभएको छ। बलिलाई पनि भगवानले परम भागवतमा द्वादश भागवत मध्येमा बलिको नाम पनि आएको छ, प्रहलादको नाम पनि आएको छ। बलिर्वैयासकी वयम यस्तो श्लोक आउँदछ षष्ठम स्कन्धमा। त त्यसै कारण यदि भगवानले दैत्यकै मात्र वध गर्नुहुन्थ्यो भने त प्रहलादको रक्षा किन गर्नुहुन्थ्यो? त्यसै कारण भगवान केवल दैत्य कुलको दुश्मन होइन, भगवानले जसले भगवानलाई भज्छ भगवान त्यसलाई अवश्य पनि आफ्नो दया दृष्टिले हेर्नुहुन्छ। त प्रभु त्यसो भए प्रहलादलाई भगवानले कसरी रक्षा गर्नुभयो? यी प्रहलाद को हुन्, कसका सन्तान हुन्, कसको कुलमा यिनको जन्म भयो र कसरी यिनले भगवानको भजन गरे र भगवानले कसरी प्रहलादजीको रक्षा गर्नुभयो, यो म सुन्न चाहन्छु भन्ने प्रश्नमा आज विस्तार गर्नुहुन्छ। के भन्नुहुन्छ त भन्दाखेरि हिरण्याक्ष र हिरण्यकश्यपु दुईजना दाजुभाइ, हिरण्याक्ष भाइ हिरण्यकश्यपु दाजु। एकचोटि यो हिरण्याक्ष जुन भाइ चाहिँ हो, यो भाइ चाहिँले यो पृथ्वी त म गोल खेलिहाल्छु नि, यति सानी पृथ्वी भन्दा निकै बलशाली रहेछ, पृथ्वीलाई बोकेर कुद्दो भएछ। त्यतिखेर वराह अवतार धारण गरेर यस पृथ्वीलाई बचाउनु भयो। कसले भन्दा स्वयं भगवान श्रीहरि विष्णुले, र हिरण्याक्ष नाम गरेको दैत्यको उद्धार गर्नुभयो। अब आफ्नो भाइ मरिसके पछाडि, हिरण्याक्ष मरिसके पछाडि जुन हिरण्यकश्यपु थियो त्यो भगवानको कट्टर दुश्मन भएछ। यो विष्णुलाई म छाड्दिनँ, यसले मेरो भाइको वध गर्ने, म यसलाई वध नगरी छोड्दिनँ, सारा यसका नाममा भएका मन्दिरहरू म नभत्काई छोड्दिनँ, यसका माला जप्ने साधु सन्तलाई म दुःख नदिई छोड्दिनँ भनेर कट्टर दुश्मन भएछ। तर दुश्मनी भएर मात्रै के गर्नु, आफूसँग बल पनि हुनु पर्यो नि त, लडाइँ गर्नको लागि सामर्थ्य पनि हुनु पर्यो। अनि बल एकट्ठा गर्न थालेछ यो हिरण्यकश्यपुले। अब त्यो त्यतिखेरको जमाना आर्मी, अहिले चाहिँ आर्मीको बेस बनाइन्छ बल एकट्ठा गर्न, ठुला ठुला परमाणु अस्त्रहरू बनाइन्छ, एटम बमहरू बनाइन्छ अहिले चाहिँ। तर त्यतिखेर के थियो भन्दाखेरि तपस्याको समय थियो। बल चाहियो भने तपस्या गर, खुब तपस्या गरो। यसले विष्णुलाई हराउनका निमित्त साह्रै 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 ठुलो तपस्या गरो। त्यो तपस्याका प्रभावले गर्दा यसको जिउ बडो सशक्त भएछ। तर ब्रह्माजी पनि खुसी हुनुभयो उतापट्टि आएर, ल नानी के वर माग्छस्, वर माग भनेको मलाई त अमर बनाइदिनु पर्यो भन्दो रहेछ हात जोडेर। ब्रह्माजीले भन्नुभयो, बाबु मेरो त उमेरको पक्का छैन, मैले त मर्नुपर्छ, अब तँलाई मैले कताबाट अमर बनाइदिनु बाबु, लो अर्को वर माग भन्छ।
यो हिरण्यकश्यपलाई आज म ब्रह्मालाई उल्लु नबनाई छोड्दिनँ, यी अलिक त्यति यिनको बुद्धि छैन अरे, यिनलाई म उल्लु बनाउँछु भने चाहिँ के भनेछन् भन्दा, ल ठिक छ प्रभु, मलाई त्यसो भए अमर चाहिँ नबनाइदिनु, म एक दुईवटा वर माग्छु त्यो दिनु नि त भनेको। हुन्छ, के माग्छस् भनेको, म बिहान पनि नमरौँ, म बेलुका पनि नमरौँ, म 12 महिनामा कुनै महिनामा नमरौँ, म पृथ्वीमा नमरौँ, म आकाशमा नमरौँ, म जनावरद्वारा नमरौँ, म मान्छेद्वारा नमरौँ, म तपाईँले बनाएको कुनै सृष्टिमा, तपाईँले बनाएको सृष्टिमै नमरौँ, अरू त अरू मलाई कसैले मार्न नसकोस्, न जनावरबाट मरौँ न मान्छेबाट मरौँ, यस्तो मागेछ यसले। अब ब्रह्माजीले तथास्तु भन्नै पर्यो, यहाँ अमरत्वको त कुरो केही पनि छैन, लु बाबु तथास्तु भनिदिनु भएछ। अब यसले लाग्यो आज मैले ब्रह्मालाई खुब झुक्क्याएँ, अब मलाई मार्छ कसले, म बिहान मर्दिनँ, बेलुका मर्दिनँ, बाहिर मर्दिनँ, भित्र मर्दिनँ, मान्छेदेखि मर्दिनँ, पशुदेखि मर्दिनँ, आकाशमा मर्दिनँ, पृथ्वीमा मर्दिनँ, अरू त अरू 12 महिनामा कुनै महिनामा मर्दिनँ, दैत्यबाट मर्दिनँ, देवताबाट मर्दिनँ, अब मलाई मार्छ कसले, अरू त अरू ब्रह्माको सृष्टिमा कसैले मलाई मार्न सक्दैन, अब त म अमरत्व भएँ भन्ने सम्झेर, म अब अमर भएँ भन्ने सम्झेर यसले दिग्विजय गर्न थालेछ। सारा देवी देवता, इन्द्र आदि, वरुण आदि, कुबेर आदि सम्पूर्ण देवी देवतालाई ल्याएर आफ्नो घरको दासी बनाएर राख्यो। देवताहरू बिचरा डरले हे भगवान आएर रक्षा गरियो गरिबक्सियोस् भन्छन्, रुन्छन्, सबैलाई दास बनायो। चारैतिरका मन्दिरहरू, मठहरू, गुम्बाहरू सब ध्वस्त गरायो। भगवानको नाम लिने जति सबैलाई जेलखानामा हालो। काहीँ यज्ञ हुनु हुँदैन, काहीँ जप तपस्या हुनु हुँदैन, काहीँ विष्णुको पूजा हुनु हुँदैन, बडो कठोर नियम यसले लगायो। अनि यिनैका घरमा 4जना छोरा भएछन्। अब ती 4जना छोराहरूमध्ये सबैभन्दा कान्छो छोरो चाहिँ हुनुहुँदो रहेछ प्रहलाद। तस्य दैते पते पुत्राश्चत्वारः परमाद्भुताः प्रह्लादो भुन्महास्तेषां गुणैर्महदुपासकः। सबैभन्दा कान्छो छोरो चाहिँ प्रहलादजी हुनुहुन्थ्यो अरे। तर उमेरले सबैभन्दा कान्छो, तर बल, बुद्धि, ज्ञान, विवेक सम्पूर्णले सबैभन्दा जेठो हुनुहुन्थ्यो अरे। उहाँ शरीरले कान्छो, ज्ञान, बल, बुद्धि, विवेकले सबैभन्दा जेठो, यानि कि सबैभन्दा योग्य चाहिँ प्रहलादजी यिनैका घरमा जन्मिनु भएछ। यो हिरण्यकश्यपका घरमा प्रहलादजीको जन्म भयो। अनि कस्तो हुनुहुन्थ्यो त प्रहलादजी भन्दाखेरि स्वभावको वर्णन गर्नुहुन्छ। ब्रह्मण्य, हेर्नु सुरुमै ब्रह्मण्य शब्द प्रयोग हुन्छ। परम ब्राह्मण हुनुहुन्थ्यो अरे, परम ब्राह्मण। यसद्वारा के बुझिन्छ भन्दाखेरि केवल शरीरद्वारा जन्मद्वारा ब्राह्मण हुँदो रहेन रहेछ भन्ने प्रसङ्ग यहाँबाट प्रष्ट बुझिन्छ। भागवतमा ब्रह्मण्य लेख्नुहुन्छ सुरुमै, परम ब्राह्मण हुनुहुन्थ्यो अरे। अब दैत्यको घरमा जन्म हुँदैछ, तर यहाँ लेख्नुहुन्छ ब्रह्मण्य, परम ब्राह्मण हुनुहुन्थ्यो। शील सम्पन्न, सत्यसन्धो जितेन्द्रिय, आत्मवत् सर्वभूतानाम एकः प्रियः सुहृत्तम, सम्पूर्ण भूत प्राणीलाई आफ्नो एक परमात्मा बराबर देख्नुहुन्थ्यो अरे। जसरी दाँतले जिब्रो टोक्दाखेरि हामी दाँतलाई हत्यौडी हानेर झार्दैनौँ, किन भन्दा दाँत पनि हाम्रो, जिब्रो पनि हाम्रो, त्यस्तै सम्पूर्ण प्रकृतिमा उसलाई दुःख भने मलाई पनि दुख्छ, यस्तो परम भावना प्रहलादजीको सानै हुने बिरुवाको चिल्लो पात भन्छौँ नि हामी, सानैदेखि यस्तो स्वभाव देखिन्थ्यो अरे। एउटा परम राजाको छोरो भएर पनि, एउटा राजकुलमा जन्म लिएर पनि जितेन्द्रिय, आफ्ना इन्द्रियलाई यति संयम गर्नुभएको थियो अरे। उहाँका आँखाले उहाँ जे चाहनुहुन्थ्यो त्यो हेर्थ्यो अरे, जे चाहन्थ्यो कानले सुन्न त्यो सुन्नुहुन्न थियो, उहाँ जे चाहनुहुन्थ्यो त्यो कानले सुनिदिन्थ्यो। हाम्रो उल्टो हुन्छ, जे आँखाले चाहन्छ हामी त्यो हेर्छौँ। राम्रो नदेखिकन नेत्र खुसी हुँदैन, नेत्रलाई पनि राम्रो चाहिन्छ। जिब्रो मिठो नभई केही छुँदै छुँदैन, यो जिब्रोलाई पनि साह्रै मिठो चाहिन्छ, त्यो चाहिँ ठ्याक्कै मलाई लागु हुन्छ। फेरि अब हो के भन्ने, जति यहाँ बसेर प्रवचन गरे पनि घरमा त उही हो नि, अमिलो अचार र पिरो अचार नभई हुँदैन। तर स्वभाव हो यो, के गर्ने, इन्द्रियको स्वभाव, प्रकृतिको स्वभाव। तर उहाँको मन अत्यन्त जितेन्द्रिय थियो अरे, उहाँले साह्रै विचार गर्नुहुन्थ्यो अरे यस्ता कुरामा। तर एउटा कुरो पनि थियो अरे, फेरि उहाँ त्यत्तिकै त्यो प्रकृतिले उहाँलाई त्यस्तो बनाएको होइन अरे। फेरि के थियो अरे त भन्दाखेरि सानैदेखि एउटा ग्रहले पक्रेको थियो अरे प्रहलादजीलाई। अब यो ग्रहको खेल साह्रै खतरा हुन्छ, राहु केतु लाग्यो भने त्यस्तै प्रभाव हुन्छ, चन्द्रमा बृहस्पति आयो भने त्यस्तै प्रभाव हुन्छ।
त्यस्तै यो सम्पूर्ण कारण हुनुमा पनि प्रहलादजीको एउटा कारण थियो अरे। के त भन्दा एउटा ग्रहले ग्रसेको थियो अरे। भन्दा कुन ग्रह भन्दा कृष्ण गृह गृहीतात्मा नवेद जगदीदृशम। कृष्ण नामक ग्रह कर्षयति, कृष्ण भगवानको नामै हो। कसैलाई आकर्षण गर्नु, कसैलाई खिच्नु, सानैदेखि भगवानको प्रेम रूपी ग्रहले उहाँलाई खिचेको थियो अरे। सानैदेखि भगवानको प्रेममा उहाँ डुब्नु भएको थियो। तर अलिकति ठुलो हुँदै गए। अब माता पिताका प्रेमका कारणले यदि नानीहरू पढ्न पाउँदैनन्, उच्च शिक्षा हासिल गर्न पाउँदैनन् भने ती बाबु आमा पनि शत्रु नै हुन् भनिएको छ। जो पुत्रमा केही सिकाउँदैनन् ती बाबु आमा पनि शत्रु नै हुन्। कोही चाहँदैन आफ्नो पुत्रलाई टाढा पठाउन, आफैसँग राख्न, आफैसँग पढाउन चाहन्छ। तर यदि उचित समयमा शिक्षा दीक्षा आफ्नो सन्तानलाई दिएन भने आफ्ना प्रेमका कारणले सन्तानहरू शिक्षा दीक्षाबाट वञ्चित हुन्छन् भने ती बाबु आमालाई शत्रु कहियो शास्त्रमा, नीतिमा। त्यसै कारण हिरण्यकश्यपलाई बडो माया लाग्थ्यो कान्छो छोरोको। तर उमेर भयो, अलिकति ठुला हुँदै जानुभयो प्रहलादजी। अब पढ्न त पठाउनु पर्यो, अब पढ्न पठाउनु पर्यो, कहाँ जाने भनेको त्यतिखेरको साह्रै ठुलो नर्सरीदेखि माथिसम्म पिएचडीसम्म गर्ने एउटा विश्वविद्यालय रहेछ, श्री हिरण्यकश्यपु दानव विश्वविद्यालय सन्डामर्कजी, जहाँ त्यहाँ गुरुजी हुनुहुन्थ्यो। साह्रै ठुलो विद्यालय रहेछ। अब त्यो विद्यालयमा ठुला ठुला शास्त्रहरू पढाइँदो रहेछ। कस्ता भन्दाखेरि कसरी ढाँट्ने, कसरी छल्ने, यी देवतालाई पछाडिबाट कसरी आक्रमण गर्ने, जनतालाई कसरी झुक्क्याउने, कसरी ढाँट्ने, भोट कसरी आफूले ल्याउने, एकदम यस्ता नीतिहरू त्यहाँ सिकाइँदो रहेछ। अब पठाए सबैले दैत्यका विद्यार्थीहरू, दैत्यकुलका सारा विद्यार्थी त्यहाँनिर जाँदा रहेछन् पढ्नलाई। अब प्रहलादजीलाई पनि त्यहाँनिर पठाइयो पढ्नका लागि। सन्नामर्गजीले बोलाउनु भयो, लु शिष्य आऊ भन्नुभयो, भर्ती हुनुभयो। प्रहलादजीले पढ्न पनि थाल्नुभयो। तर श्रीखण्ड महावशी सर्प कहाँ हुन्थ्यो र निर्विष? त्यो सर्पलाई जति नै दुध खुवाए पनि त्यसले आफ्नो स्वभाव जीवनभरि दुध खुवाएर राखे पनि त्यसले विष ओगल्न छोड्दैन। श्रीखण्डमाथि जति नै वर्ष राखे पनि त्यो सर्पको मुखबाट विष हराउँदैन अरे। त्यस्तै एउटा मनभित्र रङ्गिसकेका प्रहलादजीलाई त्यो बाहिर तिनीहरूले त्यहाँ छल कपटले केहीले काम लागेनछ। पढ्नु पनि हुन्थ्यो, कसैलाई थाहा पनि थिएन। फेरि गुरुजीले भनेको कुरो याद पनि गर्नुहुन्थ्यो, गुरुजीलाई सुनाउनु पनि हुन्थ्यो। सबैभन्दा उच्च छात्र, हाम्रो विद्यालयको सबैभन्दा बढिया छात्रको प्रहलाद, यसलाई त निःशुल्क पढाउनु पर्ने हो। अब राजाको छोरो त्यसै पढेकै छ, यसले त विश्व ब्रह्माण्डमा हाम्रो विद्यालयको नाम राख्ने भयो। गुरुजी खुसी, बाबु यो पाठ भन त। प्रहलादजी खुरु खुरु भनिदिनुहुन्छ, साह्रै खुसी। एक दिन हिरण्यकश्यपु आएछन्, गुरुजी आरामै हुनुहुन्छ कुशलै? गुरुजी आराम, एकदम कुशल प्रभु। मेरो छोरो कहाँ छ भन्दा, ए बाबु प्रहलाद यता आऊ त, यहाँ बुवा आउनु भएको रहेछ भेट्न। पहिले पहिले गुरुकुलमा भेट्न जाने चलन थियो, अब अहिले हराउँदै गयो, गुरुकुलमै बस्नु पर्थ्यो। अब हामी गुरुहरू सबै गुरुकुलमै बसेर पढ्या हो। कहिलेकाहीँ आमा बुवा भेट्न जाँदा अर्कै हर्क हुन्थ्यो, महिना 2 महिना 5 महिना वर्ष दिनमा आमा बुवा भेट्न जाँदा अर्कै हर्क हुन्थ्यो, दसैँ आए जस्तो हुन्थ्यो। आमा बुवाले यसो कोसेली लिएर जानुहुन्थ्यो, अर्कै हुन्थ्यो। लु प्रहलादजी पनि कुद्दै आउनुभयो। अनि प्रहलादजीलाई काखमा राखेर मजाले शिर सुमसुम आएछ। हिरण्यकश्यपले खुसी भयो। एकदा सुरराट पुत्रम अङ्कमारोप्य पाण्डव प्रप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद्भवान भनेर अनि शिर सुँघाएर, बाबु पढ्दैछौ भनेको, पढ्दैछु बुवा। अनि के के पढ्यौ त तिमीले अहिलेसम्मको सबैभन्दा राम्रो कुरो तिमीले के सिक्यौ बाबु भन्दाखेरि, बुवा मैले त जीवनमा एउटै राम्रो कुरो सिकेको छु। के सिक्यौ बाबु, लु मलाई सुनाउ त भनेर हिरण्यकश्यपले खुसी भएर भनेछ। अनि प्रहलादजी के भन्नुहुन्छ भन्दा, बुवा मैले सुनेको कुरो चाहिँ के छ भन्दा, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, वृन्दावनमा बसिकन राधा राधा जप्नु, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, वृन्दावनमा बसिकन राधा जप्नु, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु,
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 वृन्दावनमा बसिकन कृष्ण राधा जप्नु,
वृन्दावनमा बसिकन कृष्ण राधा जप्नु।
हरे राम हरे राम कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, मेरो मेरो भन्नु भन्दा बरु जङ्गल जानु, वृन्दावनमा बसिकन कृष्ण राधा जप्नु, वृन्दावनमा बसिकन कृष्ण राधा जप्नु, हरि हरि वृन्दावनमा बसिकन कृष्ण राधा जप्नु। गोविन्द भगवानको ए बाबा, मैले चाहिँ अहिलेसम्म जानेको सबैभन्दा राम्रो कुरो के छ भन्नुहुन्छ भने यो दुनियाँ, यो सारा संसार, यो मेरो मेरो भन्नुभन्दा, यो मेरो छोरो, यो मेरो पुत्र, मेरो घर, मेरो द्वार भन्नुभन्दा यो सब चटक्क छोड्ने अनि छोडेर के गर्ने भनेको जाने कहाँ?
जय हो।
वनम वृन्दावनम तत्साधुमन्ये सुरवर्य देहिनाम सदा समुद्विग्न धिया असद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिमाश्रयेत। वनम श्री वृन्दावनम गतम श्री हरिम कृष्णम आश्रयेत। वन भनेको वृन्दावनमा गएर श्री हरि कृष्णको आश्रय लिने भनेर भन्नुभयो। ए बाबा, अनि अर्को कुरो छ नि, यो जुन अन्धकूप छ, यो अन्धकूपबाट जहाँसम्म आफूलाई बचाउने प्रयास गर्नुपर्छ अरे। जुन यो गृहस्थी धर्म छ, यो गृहस्थी धर्मलाई प्रहलादजीले के भन्नुभयो त भन्दा यो अन्धकुवा हो अरे। अन्धकुवा भनेको के त भन्दाखेरि एउटा कुवा हुन्छ, एउटा अन्ध भर्सक हल्ला नगरिदिनु होला, मैले तपाईँहरूलाई बार बार अनुरोध गरिरहेको छु, किन भन्दा अरूलाई विक्षेप हुन्छ एकजना कारणले गर्दा। त प्रहलादजी के भन्नुहुन्छ भन्दाखेरि पिता, यो जुन अन्धकुवा हो नि, यो अन्धकुवाबाट जहाँसम्म आफूलाई बचाउनुपर्छ भनेको कुवा र अन्धकुवामा के फरक अरे त भन्दा कुवा भनेको त अहिले भर्खरको ताजा, जहाँबाट पानी निकाल्न सकिन्छ, जहाँ एउटा बाल्टी पनि प्राय राखेको हुन्छ, मान्छे त्यहाँ आइरहन्छन् गइरहन्छन्। अनि यदि त्यस्तो ठाउँमा कोही झरो भने कसैले देख्छ, बचाउँछ। तर अन्धकुवा भनेको त्यो जुन परापूर्वकाल कहिलेको कुवा हो, कहिलेको कुवा पानी सकिएर बर्बाद भएको छ, उहाँ पछाडिको स्विमिङ पुल जस्तो भएको छ, त्यहाँनिर पात्र पतिङ्गर झरेर गनाएर त्यहाँ छेउमा जाइन सक्नु छ। हो त्यस्तो कुवामा यदि कोही झर्यो भने कसैले देख्दैन अरे। त्यो जङ्गलका बिचमा कुन कुवा छ त्यस्तामा झऱ्यो भने देख्दैन अरे। र त्यसबाट आफूलाई जहाँसम्म बचाउनुपर्छ बुवा। र यो गृहस्थ धर्म हो नि, यो गृहस्थ धर्म भनेको यो अन्धकुवा बराबर हो। एक दुस्रा यस अन्धकुवामा परेर गइरहेका छन्। त्यसै कारणले बुवा जहाँसम्म आफूलाई बचाउने अनि वृन्दावनमा गएर राधे राधे जप्ने, कृष्ण कृष्ण जप्ने, बुवा यहाँ बसेर काम छैन भनेछन् प्रहलादले। अब हिरण्यकश्यपु राता राता आँखा बनाएर जाऊ गएर गुरुजीलाई पठाऊ, केटाकेटीले त गल्ती गर्यो, के थाहा बिचरा केटाकेटीलाई कसले सिकायो। अनि गुरुजीलाई कराउनु भएछ, मेरो छोरालाई कसैले उटपटाङ सिकाइरहेको छ तिमीहरूको आश्रममा, तिमीहरूलाई थाहा छैन, मूर्ख हो। गुरुजीलाई भयङ्कर करायो। गुरुजी पनि बिचरा थररै काँप्नुभयो, यो त आश्रमकै सबैभन्दा राम्रो विद्यार्थी भनेको यो मूर्खले कहाँबाट के कुरो सिकेर झन्डै आज हाम्रै ज्यान गएको भइदियो भनेर, ए बाबु प्रहलाद यहाँ आऊ त भनेर पहिले फकाएर सोध्नु भएछ। वत्स प्रहलाद भद्रम ते सत्यम कथय मामृष। हे बाबु प्रहलाद, तिम्रो खुब कल्याण होस्, हाम्रो पनि कल्याण होस्, यो नढाँटी भन त, तिम्रो बुद्धि चाहिँ कसले खराब गरौ, यो तिम्रो बुद्धि उल्टा कसले गरौ, यो हामीहरूले नसिकाएको नपढाएको कुरो तिमीले आज बाबालाई कहाँबाट सुनायो, यो तिम्रो बुद्धि खराब कसरी भयो, छिटो भन, नभए ल्याऊ त मेरो लौरो कहाँ छ, दैत्येय चन्दन भने जातोयम कण्टक ध्रुव। यस्ता दैत्यका यति राम्रा कुलमा यो जङ्गली काँडा कहाँबाट जन्मियो, ल्याऊ त लौरो, यसलाई म यसको बुद्धि अहिले ठिक पार्छु भनेर कराउनु भएछ। तर यहाँनिर इसारा चाहिँ कता गर्नुहुन्छ त नारदजीले भन्दाखेरि यहाँ गुरुजीले कराएको होइन अरे, फेरि कसले त भन्दा सदिनो राजसेवक मास्टरजीले कराउनु भएको अरे, सरले कराउनु भएको अरे। अनि गुरुजी र सरमा चाहिँ के फरक छ भनेको धेरै फरक छ अरे। गुरुजी को भन्दा गुरुजीले शास्त्र सम्मत, कसैको डर नमानिकन शास्त्रमा जे छ, जे सत्य हो, जे साँचो हो त्यो कुरो पढाउने गुरुजीको काम। अब मास्टरजी या टिचर या सरको काम चाहिँ के त भन्दाखेरि शास्त्रले जेसुकै भनोस्, अर्काले जेसुकै भनुन्, जुन राज्यले नीति लागू गरेको छ त्यो राज्यले लागू गरेको नीति अनुसार पढाउनु पर्यो, नभए महिनाको सेलेरी आउँदैन। त्यसै कारण साँचो झुटोसँग मतलब हुँदैन, पाठ्यक्रममा जे छापिएर आएको छ त्यसलाई घोकाउने काम कसको, टिचरको भनेर यहाँ लेख्नुहुन्छ। सदिनो राजसेवक, यी त कर्मचारी हुन् बिचरा, यिनलाई के भन्ने।
अब गबाट गणेश पढाउँथे अरे नि पहिले पहिले, कपुरी क ख र यो ख, अनि गबाट चाहिँ गणेश पढाउँथे अरे पहिले पहिले। अनि पछि के भएछ भन्दा सम्प्रदाय फैलियो, अब तिमीहरूका भगवान मात्रै मानिदिनु पर्ने, जसले पनि गणेश गणेश भन्दै पढिदिनु पर्ने। अनि के पढ्ने भनेको त गबाट गधा पढ्नुपर्छ भनेछन्। अनि गबाट गधा पढाउन थालेछन्। अनि अलिक पछि पछाडि चाहिँ गाई गोडे ग भनेर थोरै सुधारेको मात्रै अरे। अब गणेशबाट आपत्ति भएछ, अब गबाट गधा पढाउँदा चाहिँ कसैलाई आपत्ति भएन, गबाट गमला पढाउँदा पनि आपत्ति छैन, तर गबाट गणेश पढाउँदा चाहिँ आपत्ति। तर गुरुजीलाई आपत्ति हुँदैन, त्यो चाहिँ कसलाई हुन्छ? सदिनो राजसेवक, यदि कर्मचारी हो, उसले आफ्नो मासिक तलबमा त्यहाँ पढाएपछि मेरो यति खर्च आउँछ भन्ने सोचेर पढाएको छ भने गुरुजीले त्यो सोचेर पढाएको हुँदैन। गुरुजीले विद्या दिनु उचित धर्म हो, मेरो कर्तव्य हो भन्ने सम्झेर गुरुजीले पढाएको हुन्छ। टिचरको मनमा त्यो हुँदैन, उसको त अब घर चल्नु पर्यो, उसको बाध्यता हो त्यो। त्यसै कारण आज यहाँनिर गुरुजीले खुब कराउनु भयो। आइन्दादेखि त्यसो भन्लास्, तँलाई मैले जानेको छ, त्यहाँ लौरो देखाएको छस्, खिपेर राखेको छु। गुरुजीलाई पनि थाहा छ मनमा त बाबुले सही भन्दैछ, तर पाठ्यक्रम त्यस्तो छैन, पाठ्यक्रम अनुसार पढाउनु पर्यो, नम्बर ल्याउनु पर्यो। अनि गुरुजीले फेरि 2-4 महिना पढाउनु भएछ, राम्रो पढाउनु भएछ। अनि 2-4 चोटि एक्जाम पनि लिनु भएछ, कस्तो दिन्छ भनेर, गजब छ, 100मा 100, अब चाहिँ ठिक छ। लु बाबु, अब यो कसैले बुद्धि भ्रमित नगरिकन एकचोटि बाबालाई भेटेर आउनुपर्छ, नभए मन नभएको मौकामा कुन चाहिँले आएर तेरो बुद्धि भ्रमित गर्छ थाहा छैन। तेरो एक्जामको रिजल्ट अहिले राम्रो छ, लु जाउँ बाबालाई हेर्न भनेर रिजल्ट लिएर गएछन् गुरुजी। प्रहलादलाई पनि लिएर गएछन्। अनि माता कयाधुले प्रहलादलाई देख्ने बित्तिकै अङ्कमाल गरिदिनु भयो, बाबु भन्नुभयो, नुहाइदिनु भयो, राख्नुभयो, मात्रमिष्टमलङ्कृतम अत्यन्त सुन्दर बनाउनु भयो। अनि गुरुजी रिजल्ट लिएर जानुभएछ हिरण्यकश्यपु। हिरण्यकश्यपुले रिजल्टै नहेरी उता फ्याल्दैछ, म त प्रत्यक्षलाई प्रमाण मान्छु, यी तिम्रा रिजल्टलाई मान्दिनँ, ए बाबु यता आऊ त भनेछ हिरण्यकश्यपुले। अनि बाबु पनि गयो, प्रहलाद गएर काखमा बस बाबा भन्दै शिर सुमसुमा, बाबु पढ्यौ भनेको पढेँ, राम्रो पढ्यौ कि नराम्रो पढ्यौ भनेको मनमा सोच्नुभयो मैले त राम्रै पढेको छु नि भनेर। गुरुजी बिचरा ऊ यहाँ बसेर छेउमा हेर्दै हुनुहुन्छ, अलिअलि डराउँदै पनि हुनुहुन्छ, यसले काहीँ कुरो त बिगार्ने होइन भनेर डराउँदै पनि हुनुहुन्छ। अनि लु भन त्यसो भए अहिलेसम्म तिमीले साह्रै राम्रो चाहिँ के पढ्यौ, नराम्रो नभन्नु नि फेरि, एकदम राम्रो चाहिँ भन्नु। अनि प्रहलादजीले गुरुजीलाई इसारा गर्नुभएछ, देख्नुभयो गुरुजी मेरा बाबालाई साह्रै राम्रो सुन्न मन छ अरे, अब तपाईँले सिकाएको कुरो एउटै राम्रो छैन अहिलेसम्म, अब तपाईँले सिकाएको त भन्नै भएन, अब मैले जे राम्रो जानेको छु स्वाभाविक रूपले मैले त त्यही भन्नु पर्यो। गुरुजीको उता धड्कन अघि गुरुजी बिचरा धामी लाउनु पर्ने अवस्थामा पुगिसक्नु भएको छ गुरुजी डरले। यता प्रहलादजी भन्नुहुन्छ, बाबा मैले त 9-9वटा नयाँ कुरो जाने नि भन्नुभएछ। के के कुरो 9-9वटा जानेको भन्दाखेरि जयराम श्री विष्णुकै कीर्तन गर, श्री विष्णुकै ध्यान, विष्णुजीकै कीर्तन गर, विष्णुजीकै ध्यान, श्री विष्णु नै परमात्मा भन्ने कुरो जान,
श्री विष्णु नै परमात्मा
भन्ने कुरो जान, विष्णुजीकै कीर्तन गर, विष्णुजीकै ध्यान, विष्णुजीकै कीर्तन गर, विष्णुजीकै ध्यान, श्री विष्णु नै परमात्मा भन्ने कुरो जान,
श्री विष्णु नै परमात्मा
भन्ने कुरो जान, श्री विष्णुकै कीर्तन गर, विष्णुजीकै ध्यान,
श्री विष्णुकै कीर्तन गर, विष्णुजीकै ध्यान,
श्री विष्णु नै परमात्मा हुन् भन्ने कुरो जान,
श्री विष्णु नै परमात्मा हुन् भन्ने कुरो जान।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम राम। खोइ त सबैले भन्या, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री विष्णुकै कीर्तन गर, विष्णुजीकै ध्यान,
विष्णुजीकै कीर्तन गर, विष्णुजीकै ध्यान,
श्री विष्णु नै परमात्मा हुन् भन्ने कुरो जान,
श्री विष्णु नै परमात्मा हुन् भन्ने कुरो जान,
श्री विष्णु नै परमात्मा हुन् भन्ने कुरो जान। बोल भक्तवत्सल भगवान को। हे बाबा, श्रवणम कीर्तनम विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मा निवेदनम्। ए बाबा, तपाईँलाई थाहा छैन, नवधा भक्तिको क्रमशः वर्णन गर्नु प्रहलादजीले विष्णु भगवानकै कीर्तन गर्नुपर्छ, भगवान विष्णुकै नाम जप्नुपर्छ, कसैलाई भेट्दा पनि बाबा नारायण भन्नुपर्छ। यी सारा संसारका जगतका मालिक भनेका त केवल विष्णु हुन् बाबा। त्यसै कारण विष्णुजीकै कीर्तन गर्नु, विष्णुजीकै भजन गर्नु, विष्णुजीकै पूजन गर्नु मैले अहिलेसम्म पढेको सबैभन्दा राम्रो कुरो यही हो बाबा भनेछन्। अब त गुरुजी त अघि गुरुजीको होस चाहिँ त हराइको त्यति भनिसक्दा यता प्रहलादजीलाई काखबाट उठाएर फ्याँक्नुभयो, तरबार झिकेर गुरुजीका घाँटीमा लगेर ब्रह्मबन्धो, आज म तिमीहरूलाई छोड्दिनँ, मेरो छोरालाई तिमीहरूले विपक्षसँग मिलेर उटपटाङ सिकाइरहेका छौ। हिजो अस्ति एउटा कुरो भन्दै थियो, आज नौ नौवटा कुरो भन्दैछ। यसको तात्पर्य विद्यामा उत्तर उत्तर प्रगति भइरहेको छ। तिमीहरूले केही पनि ध्यान दिएनौ, मलाई त लाग्छ तिमीहरू मेरा दुश्मनसँग मिलेर मलाई मार्ने षड्यन्त्र गर्दैछौ, आज म तिमीहरूलाई छोड्दिनँ। अनि गुरुजीले भन्नुभएको छ, आज एउटा प्रभु पर्खिनुहोस् पर्खिनुहोस्, न मत प्रणीतम न परप्रणीतम, मैले तपाईँको छोरालाई पढाएको होइन, न मत प्रणीतम, एकदम निश्चित म सौगन्ध खान्छु हजुरको, मैले हजुरको छोरालाई पढाइनँ र मैले यति आश्रममा कडा गरेँ गुरुजी प्रभुजी कि मैले अरूलाई पनि पढाउन दिनँ। नमत प्रणीतम न परप्रणीतम, यसलाई अरू कसैले पनि पढाएको छैन, त्यो निश्चित रूपले हो। सुतो वदत्ते सतवेन्द्र शत्रु, हे इन्द्र शत्रु, मैले पनि पढाएको छैन, अर्काले पनि पढाएको छैन। त्यसो भए यसको बुद्धि कसरी यस्तो भयो त तिमीहरूले पढाएनौ भने भनेको नैसर्गियम मतिरस्य राजन नियच्छ मन्नु कददास्म मान। नियच्छ मन्नु, रिसलाई त्याग्नुहोस्। क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृतिभ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। प्रभु, यस क्रोधलाई त्याग्नु, मैले पनि पढाएको होइन, अर्काले पनि पढाएको होइन, मलाई त लाग्छ तपाईँको छोरो गर्भैबाट पढेरै जन्मेको हुनुपर्छ, नभए मैले यसलाई उच्च एकदम सुरक्षा घेरामा राखेर पढाएको हुँ। हजुरले जुन शिक्षा नीति लागू गर्नुभएको छ मैले त्यही शिक्षा यसलाई पढाएको हुँ, तर मलाई लाग्छ यसको मति नै भगवानले स्वाभाविक रूपले यस्तो बनाएको हुनुपर्छ। यति भनेपछि हिरण्यकश्यपलाई लाग्यो, ओहो हो, हुन सक्छ त्यसो पनि, किन भन्दा मेरो विष्णु कट्टर दुश्मन हो, यही विष्णुको केही न केही चाल हुनुपर्छ मलाई मार्नको लागि। ए नानी यता आइज, छोरालाई बोलाएर सोधेछ, ल भन्न ढाँटी, के भयो तँलाई, कसले सिकायो यस्तो, साँचो सत्य कुरो भन् भनेर हकारेछ हिरण्यकश्यपले। प्रहलादजीले हात जोडेर भन्नुभएछ कि प्रभु, मतिर्न कृष्णे परतः सतो वा मिथ्योभिपद्येद गृहव्रतानां। बुवा, वास्तवमा कुरो के भने नि, यदि मेरो मति स्वाभाविक रूपले भगवानमा लागेको छ भने त्यो राम्रो कुरो मान्नु, तपाईँ खुसी मान्नु त्यसलाई। किन भन्दाखेरि मतिर्न कृष्णे परतः सतो वा, कृष्णे कृष्णमा मति स्वाभाविक रूपले कसैको लाग्दैन बुवा, स्वाभाविक रूपले भगवानमा कसैको मति लाग्दैन अरे। यो सारा संसार त अन्धा यथन्धै रूपनीयमाना वाचीस तन्या मुरधाम्नि बद्धाः, यो सारा संसार त अन्धा परम्पराले खाल्टोमा झरिरहेको छ। आफू जिन्दगीभरि यो घर गृहस्थीको छोरा जन्मिसके पछाडि अनि ती छोरालाई पढाऊ लेखाऊ हुर्काऊ, ती छोराछोरीले गरेका सम्पूर्ण दुःख सुख भोग, तिनीहरू कहाँ कोसँग कहिले झगडा गरेर आउँछन्, कहिले के आउँछन्, कहिले थाहा नै नपाई बाबा मैले त बिहे गरेँ भनेर बुहारी ल्याउन नि बेर छैन, कहिले छोरी कसैको विवाह कसैले आमा बुवालाई नभनी गर्न नि बेर छैन। यो सारा चिन्ता भोगेर घर गृहस्थी, यो घरको मोर्गेज, यो कारको इन्सुरेन्सले आफ्नो दिमाग खाएका बेला आफूलाई चाहिँ कहिले एकै किन बिहे गरेछु नि जस्तो लाग्छ अरे, बेकारमा बरु यो भजन कीर्तन गरेर बस्या भए हुन्थ्यो जस्तो लाग्छ अरे आफूलाई चाहिँ। अनि छोराछोरीलाई चाहिँ कहिले बिहे गरिदिन पाए हुन्थ्यो, ठुलो भइसक्यो छोरो 25 वर्षको भइसक्यो, छिटो बिहे गरिदिन पाए चाहिँ हुन्थ्यो भनेर छोराछोरीको चाहिँ हतारै भएको हुन्छ अरे बुवा आमालाई। बुवा आमाको मनमा यो मुसुक्क हाँसे तिम्रो कुरो गरे होइन, तिम्रो बेला छ पर्ख, आमालाई इसारा गरिदिन्छन् कि भेनाले भनेर नि, त्यसो होइन। अनि आमा बुवालाई हतारै हुन्छ अरे जहिले, मेरो छोराछोरीले राम्रो पढ्छ, बिहे गरेर मैले के पाएँ र, मैले के पाएँ, मेरा पतिले के पाउनुभयो, मेरो पत्नीले, पिताहरूले पनि सोच्नुहुन्न अरे मैले के पाएँ, मेरा पत्नीले के पाएर विवाह गरेर। यदि मेरा सन्तानले विवाहै किन गर्नुपर्छ र वास्तवमा यदि राम्रो पढ्नु, राम्रो लेख्नु, कुनै नयाँ नयाँ कुराको आविष्कार गर्नु, कुनै नयाँ कुराको खोजी गर्नु, भगवानमा लाग्नु, यस्तो बुवा यो प्रहलादजीले भन्दै हुन्छ, मैले भन्दै छुइनँ।
कसैले सोच्दैन अन्धा परम्पराले आफू जुन खाल्टोमा झरेको छ आफ्ना छोराछोरीलाई पनि त्यही खाल्टोमा अन्धा परम्पराले झराउन खोज्छन्, खुट्टा तान्छन्। यदि कसैलाई स्वाभाविक रूपले वैराग्यै भयो भने पनि, यदि कसैलाई यो सारा संसार केही होइन रहेछ, भजन कीर्तन गर्नुपर्ने रहेछ भन्ने मनमा आयो भने पनि गाउँघरकै मान्छेले खुट्टा पचार्छन्। अरे तँ गइस् भने मोर्गेज चाहिँ कसले तिर्छ घरको, हिजो अस्ति नयाँ कार किनेको छ इन्सुरेन्स चाहिँ कसले तिर्छ, अब यो सारा बर्बाद बनाएर त हिँड्ने भनेर घरकैले उल्टै खुट्टा तानेर तल झार्छन् अरे। अन्धाहरूको लाइन रहेछ, 10-15 जना अन्धा जाँदै रहेछन्। अगाडिको अन्धा ढम्म गरेर खाडलमा झरेछ, पछाडिको अन्धाहरू सचेत भएछन्, अगाडि खतरा छ जस्तो छ, रोक्यौँ। पछाडिका अन्धा एकदम सावधान भए, होइन के को आवाज हो भनेर अगाडिको अन्धालाई सोधेको, खाल्टोमा परेकोले भनेछ म त परिहालेँ, यिनीहरूलाई किन छोड्थेँ, आऊ आऊ एकदम बाटो राम्रो छ, केही पनि छैन भनेछ अगाडि झरेकाले। अर्को पनि ढम्मसँगले त्यसै गरी झरो, पछाडिका फेरि सावधान भए, होइन होइन आवाज त त्यही छ, अगाडि खतरा छ जस्तो छ, है के छ भाइ भनेको। त्यो अर्को अन्धाले सोचेछ यो पहिले झर्नेले त मलाई भनेन, अब मैले किन भन्नु यसलाई, आऊ आऊ राम्रो छ बाटो भन्यो। अन्धा परम्पराले अन्तिममा सबैजना त्यो गर्तमा झरेरै छोड्छन् पिताजी। त्यसै कारण यो गृहस्थीबाट बच्नु। सबैले राम्रै कुरो फेसबुकमा हाल्छ, अरे आज मेरो बिहे भयो, आज म यहाँ घुम्न गएँ, आज म समुद्र घुम्न गएँ, राम्रो राम्रो फोटो खिचो हालो। अनि त्यो बिहे नगरेकालाई पनि ओहो राम्रो पो हुँदो रहेछ त बिहे गर्दा त यसरी घुम्न पाइँदो रहेछ भन्ने सम्झिन्छ अरे कि। कहिल्यै बुढाबुढी आज हामी झगडा गऱ्यौँ भनेर पोस्ट गर्दैन अरे, कहिल्यै लडाइँ गरेको कुटेको आज हाम्रो झगडा भएर बुढाबुढीको बोलचाल छैन, बाबै निस्केर कता गए आएका छैनन् भनेर कसैले हाल्दैन अरे। अन्त देख्नै पाउँदैनन् बिचरा केटाकेटीले, ए कति राम्रो रहेछ बिहे गरेर त घुम्न पाइने जान पाइने, कति रमाइलो रमाइलो, म पनि बिहे गर्छु भनेर नि अनि बिहे गर्छन् अरे। त्यसै कारण माता पिताको परम दायित्व हो आफ्ना सन्तानलाई यही खाल्टामै झार्नुपर्छ भन्ने छैन। त्यसै कारण यो खाल्टाबाट जोगाउने प्रयास गर्नुपर्छ पिताजी। र भगवानमा मती कसैको स्वाभाविक रूपले लाग्दैन, मेरो त स्वाभाविक रूपले मेरो मती लागेको छ भगवानमा, त्यसै कारणले खुसी हुने कुरा हो, यो दुखी हुने कुरा होइन पिताजी भनेर भाषण गरेछन् प्रहलादले। यता हिरण्यकश्यप रिसले आगो, ओहो यसलाई वैष्णव भक्तिको विष्णु भक्तिको साह्रै भयङ्कर भक्ति लागेछ, अब यो यसलाई निको हुनेवाला छैन। अब के गर्ने त भन्दाखेरि यदि शरीरको कुनै अङ्गमा घाउ भयो, हातमा घाउ भयो, गोडामा घाउ भयो, अब त्यो घाउ फैलिने डर भयो, डाक्टर साहब भन्नुहुन्छ हात काट्देऊ घाउ ठिक हुन्छ भन्यो भने सारा शरीरको सुरक्षाका निमित्त हात काट्नुपर्छ। आफ्नो हातको सबैलाई माया हुन्छ, तर पनि सारा शरीरको सुरक्षालाई दृष्टिगोचर गर्दै त्यस हातलाई काट्नै पर्छ। त्यसै कारण आज के भन्छ हिरण्यकश्यप भन्दा, छिन्दात् तदङ्गम यदुदात मनोहितम शेषम सुखम जीवति यद्विवर्जनात्। यो मेरो हात हो, यो मेरो अङ्ग हो, तर यसमा भयङ्कर कडा रोग लागेको कारणले यसलाई अब तह लाउनै पर्छ। त्यसै कारण यसलाई मेरो माया नगरिकन तह लगाइदिनु भनेर हिरण्यकश्यपले हरायो। दिग्गजैर्दन्तशुकैश्च अविचारवपातनैः मायाभिः संनिरोधैश्च गरदानैरभोजनै। अनेक तरिकाले यिनलाई प्रहलादजीलाई मार्ने प्रयास गरियो, विष खुवाइयो, सर्पले टोकाइयो, हात्तीले कुल्चाइयो, पहाडबाट झारियो, होलिका देवी जलाउन आइन्, तर काहीँ केही प्रभाव भएन। मैले यो कथालाई ज्यादा लामो दिइनँ। मार्ने धेरै प्रयास गरियो तर प्रहलादजीको रक्षा भयो। चिन्ताम दीर्घतमाम प्राप्त। अब त हिरण्यकश्यप बडो चिन्तित भएछ, सानो सानो छ नानी तर चमत्कारी बहुत छ यो, अब यसलाई के गर्ने, कसरी तह लाउने, बडो चिन्ता भयो। गुरुजी आउनुभएछ कि प्रभु एकचोटि मलाई दिनु, एकचोटि म हेर्छु, मैले धेरैजनालाई तह लगाएको छु, यसलाई पनि म बा अन्तिम प्रयास गर्छु, के हुन्छ कि बा, ल लैजाऊ, दिएर पठायो। हिरण्यकश्यपलाई बडो चिन्ता छ। गुरुजीले लिएर जानुभयो, अनेक तरिकाले सम्झाउने प्रयास गर्नुभयो, अनेक यन्त्र मन्त्र गर्नुभयो, तर प्रहलादजीलाई जुन भक्ति मनमा थियो त्यो भक्ति गएन। एक दिन गुरुजीलाई रिस उठेछ, बाँधी राखेर जानुभएछ बजार सब्जी किन्नलाई। प्रहलादजीलाई बाँधेर लडाइदिनु भयो, गुरुजी जानुभयो। अब गुरुजी घर विद्यालयमा हुनुहुन्न, यतापट्टि साथीहरू गएछन्, प्रहलादलाई बाँधिराखेको ठाउँबाट खोलेछन्, ल्याएछन्, खेल्न थालेछन्। अनि लु खेलौँ भनेर अब पहिले अहिलेको जस्तो कहाँ त्यो क्यान्डी क्रस कि के थियो त त्यतिखेर त खेल्न बाहिर निस्किनु पर्थ्यो। अनि बाहिर खेल्न निस्के, अनि एकछिन खेलेपछि प्रहलादजीले भन्नुभएछ, लु यता आऊ यता आऊ, म तिमीहरूलाई एउटा कुरा भन्छु। भनेको कुन कुरा? भनेको तिमीहरूलाई म एउटा नयाँ खेल सिकाउँछु। नयाँ खेल खेल्ने भनेको खेल्ने कस्तो खेल हो भनेको लुकीडुम खेलेका छौ कहिल्यै भन्नुभएछ। जति खेलेका छु, अब यहीँ जन्मेका नानीले त पछि नजान्लान्।
हामीले त जानेका छौँ लुकीडुम भन्या, अनि लुकीडुम खेल्नुपर्छ। हेर, खेलेका छौ लुकीडुम, जानेका छौ भनेको जानेको छु। अह, तिमीहरूले जानेका छैनौ। यदि तिमीहरूले लुकीडुम जानेका थियौ भने त तिमीहरू कहिले हो कहिले मुक्ति हुन्थ्यौ। त्यो लुकीडुम खेल्न नजानेरै तिमीहरूको मुक्ति नभएको भन्नुभएछ। प्रहलाद, यो लुकीडुमको र मुक्तिको यो के तालमेल छ, यो के भन्या तैँले? सुन, जीवात्मा र परमात्मा भनेको परम शाश्वत सखा, सखेदति सखादति इति सखा, जो सँगै खेल्छन् सँगै खान्छन्, मवैवांशो जीवलोके। जीवात्मा र परमात्मा शाश्वत सखा, दुईजना साथी। सुरुमा भगवानले भन्नुभएछ जीवात्मालाई, लु जाऊ तिमीहरू लुक, म तिमीहरूलाई खोज्छु। जीवात्मा सबै लुके भगवानको गर्तमा। भगवानले सृष्टि गर्दाखेरि ती जीवात्मालाई फेरि लु आसपास फलानु आसपास फलानु आसपास लु निस्क, सबैलाई निकाल्दै भगवानले जन्म दिनुभयो। र के भन्नुभयो अरे भन्दाखेरि, अब तिमीहरूको काम मेरो, म पनि यस सारा संसारमा लुक्छु, अणु अणुमा कण कणमा म पनि लुकेर बस्छु, तिमीहरूको काम मलाई खोज्ने। जुन दिन मलाई खोज्छौ, जुन दिन मलाई भेट्टाउँछौ, तिमीहरूको यो जुन लुकीडुमको खेल छ यो सकेर तिमीहरू जीवन मुक्त हुन्छौ। त्यसै कारण त्यस संसारमा जगतमा लुकेको जगदीश्वरलाई खोज्नुपर्छ नानी हो, खोज्नुपर्छ साथी हो भनेर आफ्ना साथीहरूलाई भन्नुभएछ। अब साथीहरू पनि अलिकति थोरै के भन्दैछ प्रहलादले अलिकति ज्यादा ध्यान दिएर सुने। गुरुजी त विद्यालयमा हुनुहुन्न, अनि गुरुजी नभइसके पछाडि उनीहरूलाई प्रश्न गर्न पनि सजिलो भयो। अनि प्रश्न गरेछन् विद्यार्थीले, के भनेछन् भन्दाखेरि, प्रहलाद मैले त के सुनेको छु भन्दाखेरि यो भजन कीर्तन ध्यान गर्ने काम भनेको त बुढा बुढीको हो अरे। मैले त त्यस्तो सुनेको छु, बुढाबुढी अवस्थामा भजन कीर्तन गर्नुपर्छ, खाउँ भन्यो भने दाँतले काम गर्दैन, टिभी हेरौँ भन्यो भने आँखाले काम गर्दैन, कहीँ जाउँ भन्यो भने गाडी चलाउन आउँदैन, अनि बसेर भजन कीर्तन नगरे के चाहिँ गर्नु त बुढेसकालमा। त्यसै कारण प्रहलाद मैले सुनेको बुढेसकालमा भजन गर्नुपर्छ अरे नि त, यो उमेर भनेको त खेल्ने कुद्ने नाच्ने गाउने हो अरे भन्दाखेरि प्रहलादजी के भन्नुहुन्छ भन्दाखेरि, मित्र हो, कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिहा दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। ठिकै हो तिमीले भनेको बुढेसकालमा भजन गरौला, तर बुढेसकाल सबैको आउँछ भन्ने कसलाई के थाहा, उमेर कसको कति छ भन्ने के थाहा। हुन त हो शास्त्रमा लेखिएको छ, जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा। जम्मा 100 वर्ष आयु जम्मै त बाँच्दैनन्। अहिलेको औसत आयु 80 वर्षको हो, त्यो पनि विशेष गरी जापानको लागि हो, अरू देशको त औसत आयु पनि कम छ, कोही कोही जान्छन् 100-150, कोही 100, 104, 105 वर्ष कोही बाँच्छन्, तर सबैका लागि त्यो छैन। औसत आयु प्रकृतिका कारणले घटेको छ। तर पनि जम्मा हो 100 वर्ष आयु नरको 50 गयो रातमा, जति नै भए पनि 50 वर्ष त राति सुतेरै गयो। बालक भइकन 15 वर्ष बितिगयो, 15 गयो वृद्धमा। बालक हुँदा 15 वर्षको उमेर भनेको त्यत्तिकै बित्यो, कसैलाई थाहा भएन। अब हुन त श्लोकले त 15 वर्ष भनेको छ, वृद्ध भइकन 15 वर्ष बितिगयो भनेको छ, तर पनि नियममा लागू 80 वर्ष, 20 वर्ष राखौँ। त्यो 80 वर्षदेखि उता 100 वर्षको बिचको जुन उमेर छ 80 र 100 को, त्यो उमेर पहिले नै छुट्याउनु पर्छ अरे। किन भन्दाखेरि त्यो अवस्थामा गइसके पछाडि भजन गर्न खोज्दा पनि भजन हुँदैन अरे, शरीरले काम गर्दैन अरे, ध्यान गर्न बसौँ भन्दा ढाडले काम गर्दैन अरे, त्यतिखेर शरीर सुस्त हुन्छ अरे। मुखबाट राल चुन्छ, लाग्छ चिउँडो भरी, अझ कति बाँचिने हो सधैँ यसै गरी। गाउँघरका दाजुभाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। त्यो अवस्थाको भन्न सकिँदैन। टाढा त्यतिखेर बारी जान पनि हिमालय नागे जस्तो हुन्छ। अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार्ने भयो। पहिले जो मुलुकै सुधार्न अघि त कम्मर कसेको थियो, पहिले पहाड वा हिमालय पनि जो नाङ्गुला भन्दथे, अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार्ने भए। अहिले आँगनसम्म जाँदा मलाई लौरो लिएर जानुपर्ने अवस्था हुन्छ। त्यसै कारण त्यो 80 वर्षदेखि उताको उमेरमा पनि भजन कीर्तन हुँदैन अरे। अनि अलिकति उमेर रहन्छ अरे, अलिकति युवा अवस्थामा अलिकति ध्यान भजन, त्यतिखेर आफूसँग बरगत पनि छ शरीरमा, शरीर रोगी पनि त्यति छैन, धन पनि छ, समय पनि मिलाउन सकियो भने समय पनि मिलाउन सकिन्छ अरे। अनि त्यतिखेर चाहिँ भजन गर्नु नि त भन्दाखेरि त्यतिखेर पनि भजन हुँदैन अरे। किन भन्दाखेरि त्यतिखेर अनेक अनेक प्रकारका मन्त्रहरू सुनिन्छन् अरे। कस्ता मन्त्रहरू वेदका इखे त्वा इखे तोर जेतो भनेको होइन अरे। कस्ता मन्त्र भनेको कथम प्रियाया अनुकम्पिताया सङ्गम रहस्यम रुचिरांश मन्त्रान्। त्यतिखेर आफ्नी प्रियतमाको मन्त्र ज्यादा सुनिन्छ अरे, घर गृहस्थीको मन्त्र सुनिन्छ अरे। कस्तो मन्त्र भनेको एक मास पूर्ण भयो लु छैन घरमा नुन तेल चामल पनि। पहिलो मन्त्र यो सुन्यो। ए बा यहाँ सुन, जिमट कहिले जाने, म बेर भइसक्यो चामल सकेको। एक मास पूर्ण भयो लु छैन घरमा नुन तेल चामल पनि। अब त्यो ल्याउन पाएको छैन। के भन्दैछ भन्दा भोलि जानु छ वैद्यका घरमा नाक कान जाँचौँ भनी। उहाँ भोलि नानीको उहाँ डाक्टर कहाँमा लिएर जानुपर्ने, काममा छुट्टी हाले कि छैन भनेर अघि अर्कोचोटि आउँछ। त्यतिले मात्रै पुगे त हो नि। पुत्रादिहरूको त भर्नु तिमीले मासिक शुल्कै यहाँ। अब कसलाई कति दिनुपर्नेछ, कसका छोराका लागि कति छुट्याउनु पर्नेछ। अब यहाँ त अलिकति पढाइमा सहुलियत होला, नभए नेपाल भारत भुटानको स्थिति हो भने महिनै पछि छोराछोरीलाई पढाइका लागि नपेलिकन सम्भव हुँदैन। पुत्रादिहरूको त भर्नु तिमीले मासिक शुल्कै यहाँ, यस्तै मन्त्र त जप्दछिन् प्रियतमा सुखमा नि सुन्छु तहाँ। यस्तै मन्त्र दिने प्रियतमाले गाउँछिन् अरे। अब अर्को विडम्बना के छ त भन्दाखेरि यी मन्त्र पनि हे भगवान मैले मेरो नरदेह मैले त्यतिकै बिगारेँ, यत्तिकै मैले दाल नुन चामल र जिमट र वालमार्ट धारै सकेँ, मैले भजन कीर्तन कहिल्यै गरिनँ भनेर दुःख चाहिँ हुँदैन अरे। फेरि त्यतिखेर पनि यस्तै मन्त्र त जप्दछिन् प्रियतमा सुखमा नि सुन्छु तहाँ। त्यो सुन्दा पनि बडो सुखै आउँछ अरे। ल जाउँला त नि भोलि बिहान छिट्टै अर्लाम लाऊ है घडीमा भनो, बिहान छिट्टै उठो गयो, त्यो त्यतिमै सुख छ अरे। त्यसै कारण फुर्सदको बेला कहिले आउँदैन नानी हो, हेर मेरा साथी हो, तिमीहरू मेरा साथी हौ। त्यसै कारण भगवानको भजन जतिखेर मौका मिलो त्यतिखेरै गर्नुपर्छ। अनि ती दैत्यहरू अलिकति उत्साहित भएछन् भजन गर्न, तर भनेछन् मलाई तिमीहरूको बाबाको चाहिँ डर लाग्छ नि त प्रहलाद, तँसँगै भजन गरौँ नाचौँ जस्तो त मन लाग्छ नि, तर तेरा बाबाको बडो डर लाग्छ, छिनछिनमै तरबार झिक्छन्, तँलाई त केही नगर्लान्, हामीहरूलाई त छोड्दैनन् नि त भनेको। त्यसो होइन, मेरो बाबाको डर तिमीहरूले फ्याट्टै मान्नु पर्दैन। किन भन्दाखेरि देवासुरो मनुष्यो वा यक्षो गन्धर्व एव च भजन मुकुन्द चरणम स्वस्तिमान स्यात् यथा वयम। हेर मेरा मित्र हो, यदि तिमीहरूले भगवानको भजन गर्यौ नाच्यौ भने जुन भगवानले मेरो रक्षा गर्नुभएको छ त्यो भगवानले तिमीहरूको पनि रक्षा गर्नुहुन्छ। त्यो भगवानका लागि को दैत्य, को दानव, को देवता कोही पनि छुट्टिँदैन। त्यसै कारण भगवानको भजन गर, खुब गर भन्नुभएछ। ल त्यसो भए त आज हामी तँसँगै नाच्छौँ भनेछन्। नाच्ने त भनेको ल नाचौँ भनेर अब त मन्दिरमै भजन सुरु भयो। के भन्नुहुन्छ प्रहलादजी भन्दा राधा राधा कृष्ण राधा, सबैले गाउने है। राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा,
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल जय मुरली मनोहर नन्दलाला।
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा,
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
नाचिरहनु भएको थियो प्रहलादजी, साथीहरू पनि नाचिरहेका थिए।
यतिकैमा गुरुजी फर्केर आउनुभएछ विद्यालयमा सब्जी किन्न जानुभएको। आएर हेर्नुहुन्छ जम्मै उफ्रिरहेका छन्, नाचिरहेका छन्, गाइरहेका छन्। आज म यिनीहरूलाई त नलाइकन छोड्दिनँ भनेर आएर चाहिँ गालामा एक झण्याम दिनु पर्यो भनेर प्रहलादलाई पक्रेको। प्रहलादका शरीरमा जुन करेन्ट थियो गुरुजीलाई पनि त्यही करेन्ट लागेछ। अब त गुरुजी झन् माथि, प्रहलाद त बरु साना मान्छे अलिक तलै उफ्रिन्छ, गुरुजी त माथि माथि उफ्रिँदै कराउनुहुन्छ। के भन्नुहुन्छ गुरुजी? राधा राधा कृष्ण राधा
राधा राधा राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
सबैजना नाचिरहेका छन्, सबैजना उफ्रिरहेका छन्। अब अचानक त्यही दिन हिरण्यकश्यपको विद्यालय भ्रमण गर्ने दिन रहेछ। दुईजना सैनिक अगाडि अगाडि सूचना दिन आउँदै रहेछन्, आज गुरुजी, आज हिरण्यकश्यप आउँदै हुनुहुन्छ है गुरुजी भन्न आएका। यसो आएर हेर्छन् गुरुजी त माथि माथि उफ्रेर भजन गाइरहेछन्। आज यी गुरुजीलाई छोड्दैनन् अब राजाले। अब कमसेकम हिरण्यकश्यपका कोपबाट गुरुजीलाई त जोगाउनु पर्यो नि भनेर, ए गुरुजी यो के गर्नुभएको, लु पछाडि पछाडि राजा आइपुग्न आँटे, छिटो बस्नु यहाँ आएर भनेर गएर गुरुजीलाई तानु भनेको। अब गुरुजीको करेन्ट सरो ती दूतमा पनि, जो हिरण्यकश्यपसँग आउँदै गरेका दूत थिए, अब त तिनीहरू पनि उफ्रिन थालेछन्, तिनीहरू पनि नाच्न थालेछन्, तिनीहरू पनि गाउन थालेछन्। के भन्छन्? राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा
राधा राधा कृष्ण
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण।
सबैले भन्नु, सबैले राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला जय मुरली मनोहर नन्दलाला।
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 राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण।
त्यतिकैमा हिरण्यकश्यपु आइपुग्यो र हिरण्यकश्यपुले जो नाचेको देखेर हुङ्कार गर्यो, सारा सन्नाटा। अब त छक्क परो ती गुरुजी पनि अब त डरले थरथर थर, हिजो अस्ति भन्दै हुन्थ्यो न मत प्रणीतम न परप्रणीतम, मैले पनि सिकाएको होइन, कसैले पनि सिकाएको होइन भन्दै यी गुरुजीले नै सिकाएको रहेछ र त यहाँ सँगै नाच्दैछन् त। अब त हिरण्यकश्यपुका ती राता राता आँखा देखेर सबैजना डरले थर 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 काम्न थाले। जो जस्तो नाच्दै थियो, जो जस्तो उफ्रिँदै थियो, एउटाको गोडा माथि उठाएको रहेछ बिचरा, त्यो त्यत्तिकै अड्क्यो, बोल्न पनि नसक्नु, पछाडि हेर पछाडि इसारा गर्छ।
प्रहलादजीले जब हिरण्यकश्यपुलाई हेर्नुभयो, इसाराले आफ्ना साथीहरूलाई शान्त गर्नुभयो, शान्त हो शान्त, डराउनु पर्दैन, केही पनि केही हुनेवाला यहाँ छैन, तिमीहरू निश्चिन्त भएर बस। हिरण्यकश्यपुले त प्रहलादलाई देख्ने बित्तिकै रिसले, अत्यन्त क्रोधले, अत्यन्त हे दुर्मनित मन्दात्मन कुलभेद करादम, त जस्तो दुर्मनित हाम्रो कुलमा आजसम्म कोही जन्मेको थिएन। क्रुद्धस्य यस्य कम्पान्ते त्रयो लोकाः सहेश्वराः तस्य मेभि तमन मूढः शासनं किं बलोत्यगाः। मेरो क्रोधका कारणले सारा संसार विश्व डराउँछ, तर त किन डराउँदैनस् भन्दाखेरि प्रहलादजीले पनि उत्तर दिनुभयो कि मलाई भगवानको बलका कारणले गर्दा म डराउँदिनँ भन्नुभयो। र त्यहीँबाट एउटा खम्बबाट हिरण्यकश्यपुलाई मार्नका लागि भगवान नरसिंह अवतार धारण गरेर आउनुभयो। मैले यस कथालाई अलिक छोटकरीमा लगेँ किन भन्दा सबैको समस्याका कारणले गर्दा। र हिरण्यकश्यपुलाई मार्नका लागि नरसिंह भगवान आउनुभयो र भगवान ब्रह्माले दिएका सम्पूर्ण आशीर्वादहरूलाई रक्षा गर्दै 12 महिनामा कुनै महिना नपारी मलमास महिना पारेर आफ्ना नङ्ग्राद्वारा दैलामा बीचमा बसेर आफ्नो काखमा राखेर हिरण्यकश्यपुको वध गर्नुभयो। बोलो नरसिंह भगवानको। र यति भन्दै अब उहाँ दाजुले एउटा भजन सुनाउनुहुन्छ। हो र? ए ल ठिकै छ। अब मैले कथालाई यतिमै विश्राम गरेँ। यसरी प्रहलादजीको कथा त अरू लामो थियो, तर मैले समयका कारणले गर्दाखेरि कथालाई छुट्याएँ। र आउनुहोस् अब फेरि हामी भजन कीर्तनमा रमौँ। एकछिन एउटा दुईटा भजन गाएर आजको लागि विश्राम। बोलो गोविन्द भगवान।